हाम्रो यात्रा अब बेलबारी सम्मको हुनेछ र अहिले हामी ठ्याक्कै यो पुतली लाइनमा छौँ। बाउछोरीको यात्रा हुँदैछ, केराबारीको बाटो जानेछौँ। धरानमा एकदम घाम चर्किराखेको छ अहिले, त्यही भएर छोरी चाहिँ यहाँ पसेको छ, बबल टी खाने भन्दैछ, तर हेरौँ के लिएर आउँछ अहिले। गर्मीलाई नियन्त्रण गर्नुलाई हो छोरी।
हजुर।
खै म पनि खाइदिउँ, कस्तो हुँदो रहेछ। फिर्ता मिठो छ, दामी
रिफ्रेसिङ।
हो।
किवी नै किवीको फ्लेभर आउँछ।
Not bad, nice, let's go.
साथीहरू, फेरि पनि तपाईँहरूलाई स्वागत गर्न चाहे हाम्रो अर्को नयाँ भिडियोमा।
उल्टो
अनि आज चाहिँ हामी जाँदैछौँ हाम्रो घर धेरै पछि। अब मेरो अहिले छुट्टी छ नि त, अनि म जानु पाउने भनेको त अहिले नै हो, अनि त्यही भएर अहिले नै गइराखौँ भनेर हो हामी चाहिँ जानु आँटेको।
हामी
अनि घाम यस्तो छ, यस्तो यो घाममा डढ्यो भने त फेरि यस्तो कालो भइन्छ नि,
त्यही भएर फुल सेफ्टीमा हिँडेको होइन त,
फुल सेफ्टीमा हिँडेको छु। अब अनि अहिले चाहिँ हामी कति बजे, 12 बजीतिर हिँडेको छौँ। घाम त्यस्तै छ, के गर्नु, टाढो छ बाटो, छिटै निक्लिनु पर्यो। नजिकै भएको भए त बेलुका बेलुकातिर हिँड्दा नि हुन्थ्यो। कम्ती धेरै घाम छैन हो, गर्मी त यस्तो छ।
धरानमा अहिले भाटभटेनीको अवस्था यस्तो रहेछ, रिनोभेट हुन लागेको रहेछ। अस्ति अस्तिको पुरै त्यो डढेको चाहिँ निकालेर अहिले फोहोर सबै सफा गरिसकेको छ। अब सायद छिटै नै यसलाई बनाउने छ जस्तो लागेको छ मलाई। छोरी बबल टी खाने अरे, सो यहाँनिर पर्खाइमा छ। गर्मी अति छ धरानमा चाहिँ, एकदम घाम लागिरहेछ। हाम्रो यात्रा अब बेलबारी सम्मको हुनेछ र अहिले हामी ठ्याक्कै यो पुतली लाइनमा छौँ। बाउछोरीको यात्रा हुँदैछ, केराबारीको बाटो जानेछौँ। धरानमा एकदम घाम चर्किराखेको छ अहिले, त्यही भएर छोरी चाहिँ यहाँ पसेको छ, बबल टी खाने भन्दैछ, तर हेरौँ के लिएर आउँछ अहिले। राम्रो मजाको थियो कि यो सपिङ मल, सबै कुरो एकै ठाउँमा पाइन्थ्यो, त्यही भएर ढुक्क साथ सपिङ गर्नु नि पाइन्थ्यो। के गर्नु, हालत यस्तो बनाइदिएको, तर चाँडै बन्ला जहाँसम्म। तर यो यस्तो भएकोले अहिले धरानमा धेरै ठाउँमा चाहिँ अरू सपहरू ओपनिङ भइसकेको छ। थाक्यो पर्खिँदा पर्खिँदा, छोरीले चाहिँ किनेर नि आइसक्यो। गर्मीलाई नियन्त्रण गर्नुलाई छोरीले चाहिँ ल्याइसक्यो। म भने पर्खेको पर्खे यहाँ गर्मीमा धेरै समय भइसक्यो, आउँदैन त छोरी। छोरी हेलो, गर्मीलाई नियन्त्रण गर्नुलाई हो छोरी।
हजुर।
खै म पनि खाइदिउँ, कस्तो हुँदो रहेछ। फिर्ता मिठो छ, ल ट्राई गर त, दामी
रिफ्रेसिङ।
हो।
किवी नै किवीको फ्लेभर आउँछ।
Not bad, nice, let's go.
के खाएको छोरी?
सकेको छैन।
के खाएको? Nice, thank you. मिठो है?
अँ।
कतिको मिठो लाग्यो?
एकदमै धेरै।
साह्रै?
ल।
चोकमा आइपुग्यौँ है छोरी हामी।
हस् हस्।
खोर्सानीको भेडी हेर त्यहाँ दुईटा देख्यौ, रातो रातो।
अँ, खाइदिने जस्तै नि।
यो चाहिँ मेन हाइवेमा आइपुगेका छौँ हामी।
अँ।
यो चाहिँ national highway, so Asian highway बन्दैछ यो। खतरै हुँदैछ अहिले भने, निर्माण कार्य कन्टिन्यू भइरहेको रहेछ। तपाईँहरू पनि यो नेसनल हाइवे हिँड्दै हुनुहुन्छ बाइकमा, स्कुटीमा हो भने मास्कको चाहिँ अति आवश्यक छ है। नत्र भने यो धुलोले एकदमै गाह्रो पार्छ। अहिले फेरि त्यही हो, रुगा खोकी, भाइरल ज्वरो अनेक। सो अहिले भने हामी चाहिँ ठ्याक्कै यो लालढेटी आएर लालढेटीको पुलमा, लोहन्दा पुल आइपुग्यौँ। र यो लोहन्दा पुलमा चाहिँ प्रत्येक फ्राइडे शुक्रबारको दिन बजार लाग्छ। सानोमा हामी आएर यहाँनिर खुब खाइन्थ्यो आम्ला भोडीको फेरि सानोमा त जोड खाइन्थ्यो, मिठो लाग्थ्यो। जस्तो सुकै पकाएर दिएको पनि अहिले निकै भयो यस्तो ठाउँमा नखाएको। यो चाहिँ लोहन्दा पुल हामी अघि बढिरहेका छौँ। अब भने बेलबारी टेक्नेछौँ। अब यो पुल पनि ऊ त्यता सर्दैछ, समय लाग्छ होला, निकै छ अझै पनि बन्नलाई, बन्ने क्रममा जारी नै छ।
ल हामी बेलबारी टेकियो साथीहरू।
अहिले भने ठ्याक्कै बेलबारी टेकियो, बेलबारी आइपुग्यो। यो चाहिँ नयाँ बेलबारी।
कति साह्रो धुलो।
मिनीलाई खरबुजा लगिदिने कि छोरी?
हुन्छ।
खरबुजा लाने?
हुन्छ। यहाँ पनि बबल टी त पाउँदो रहेछ।
ए हो, खै खै त नि खरबुजा पसल त आइपुग्यो, मान्छे छैन नि।
गोला पनि होला।
यहाँ झन् सस्तो पाउँछ होला नि उता धरानमा भन्दा है। खोइ त मान्छे।
हो मलाई मैले।
अनाम समाज प्रवेश गऱ्यौँ हामी र यही अनाम समाजकै छेउैमा छ मेरो घर चाहिँ। यही आइपुग्यो। Yes, finally we are at home.